नेपाली कंग्रेस र नेकपा एमाले सत्ता सहकार्य थालेपछि प्रतिपक्षी कित्तामा आइपुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध झन्झन आक्रामक देखिन थालेका छन्। कहिले कंग्रेसको काँधमा टेकेर त कहिले एमालेको भुइँ चढेर 18 महिना प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरेका दाहाल गत असार अन्तिमतिर कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीको चक्रव्यूहमा फसेर सत्ताच्युत भएका थिए। त्यसयता प्रधानमन्त्री ओलीमाथि निरन्तर आक्रोश पोख्दै आएका दाहाल अहिलेसम्म पनि रोकिएका छैनन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले दाहालले बोल्ने कार्यतालिका थियो। करिब 40 मिनेट बोलेका दाहालले अधिकांश समय प्रधानमन्त्री ओलीको आलोचनामा बिताए। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमानको पक्षमा चट्टान झैँ उभिएका दाहालले ओलीमाथि भने प्रश्नै प्रश्नको वर्षा गरे। उनले कुलमानको विषयमा प्रधानमन्त्री ओलीको जवाब समेत मागेका छन्।
संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। जनताभन्दा स्वार्थ समूहहरूको अझ माफियाहरूको सेवामा अग्रसर छ। त्यसैले अब पनि रचनात्मक खबरदारी नगरे धेरै ढिलो हुनुभयो भन्ने चिन्ताले आज म यहाँ खबरदारीको निम्ति उपस्थित भएको छु। जनताले यो सम्मानित संसदमाथि गरिरहेको विश्वास पनि कमजोर हुने हो कि, त्यसैले मैले आज यो रोस्टममा उभिने निर्णय गरेँ। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेका साथीहरू आफू मात्र मिल्नु भएको छैन।
दाहालले ओली नेतृत्वको सरकार माफियाको सरकार भएको पनि आरोप लगाएका छन्। उनले यो सरकार नक्कली भुटानी शरणार्थी काण्ड, सामसुम पार्ने र अरू अपराधीलाई पनि बचाउने खतरनाक खेलमा लागेको पनि बताएका छन्। यस्तै विभिन्न काण्डमा परेकालाई उन्मुक्ति दिन मिल्ने सामान्य अपराध नभएको उल्लेख गर्दै उनले यो विषयमा सरकारले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा धुलो पिठो बनाउने प्रयास गरिरहेको पनि टिप्पणी गरेका छन्।
तर यो इमानमा, प्रतिरोधमा, जनताको तर्फबाट खबरदारीमा कति सक्षम छ पछिल्ला 40 दिनले देखाइसकेका छन्। यी 40 दिनमा सरकार, स्वार्थ समूह, अन्य सामान्य जनतालाई पनि प्रष्ट भएको छ, यो प्रतिपक्ष भ्रष्टाचारमा हिस्सा लिने प्रतिपक्ष होइन।
यति मात्रै होइन, दाहालले अब सत्ताको खेलमा नलाग्ने पनि दावी गरेका छन्। उनले अब माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने पार्टी बनाउने पनि बताएका छन्। उनले पहिला पनि बनाएको र अहिले पनि बनाउने दावी गरेका हुन्। उनले त्यसबीचमा आफूहरूलाई प्रचण्डजी भनेर फकाउन नआउन पनि आग्रह गरेका छन्।
प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन। तपाईहरूकहाँ सत्ताको हिस्सेदारी माग्न आउने छैन। माओवादी भनेको पार्टी भन्दा पनि आन्दोलन हो। सीमान्त वर्ग, जाति, क्षेत्र, लिङ्गको आन्दोलन। म यही संसदबाटै स्वीकार गर्छु, यस बीचमा हाम्रा केही कमजोरी भए।
2052 सालमा 100वटा लाठीको बलमा गोरखाबाट युद्धको प्रारम्भ गरेका प्रचण्डले 10 वर्ष सशस्त्र सङ्घर्षताका AK-47 पनि पड्काए। मंगलबार प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा प्रतिनिधि सभामा 40 मिनट भाषण गरेका प्रचण्डले प्रधानमन्त्री ओलीलाई AK-47को गोलीभन्दा पनि आक्रामक प्रश्नहरूले कडा प्रहार गरेका छन्। प्रचण्डको यो कडा प्रश्नको जवाब दिन के प्रधानमन्त्री ओली तयार होलान्, त्यो भने हेर्न बाँकी छ।